साथीहरू गुड मर्निङ, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम ठिक छु। फेरि पनि हजुरहरूमा आज म यो के भिडियो लिएर आउँदैछु। के के ल्याउँछु त तपाईँहरूलाई मैले देखाउने नै छु। आजको र मेरो चाहिँ रेसिपी सेलरोटीको छ, सेलरोटी बनाउने काम छ। त्यसैले सेलरोटीको लागि ल्वाङ मरिच राखेको छु। त्यसै गरी मैले यो ल्वाङलाई चाहिँ यहाँनिर मिक्सचर गर्छु। यी दामी मिक्सचर भयो। मैले चाहिँ यसको एकदम बास्नाको लागि यति बास्ना मिठो आउँछ गाइजहरू। यी मिक्सचर गरिसकेँ। त्यसपछिबाट मैले चाहिँ मेथी मिक्सचर गर्दैछु। मेथी पनि एकदमै धुलो भयो। त्यसपछिबाट मैले चाहिँ एक बाल्टिन चामल रातभरि भिजाएर राखेको छु। अब यसलाई म मिक्सचर गर्छु। अब म चामल मिक्सचर गर्छु। पानी बढी भएछ, अलिक पानी बढी भएछ। ल मसिनोवाला भयो। एकचोटि मसिनो एकचोटि खस्रो खालको म चाहिँ बनाउँछु। अब खस्रोवाला गराउँछु। हल्का खस्रो भयो। यो चाहिँ काँडो निकाल्नलाई, काँडेदार सेलरोटी गराउनलाई। अब म स्वाद अनुसारले चिनी राखिदिन्छु। अब अघि पिसेको ल्वाङ मरिचको धुलो, त्यसै गरी मैले अघि कुटेको मेथीको धुलो, अब यो चाहिँ अस्ति नै गाउँबाट लिएको मैले लोकल घिउ तताएको, यो चाहिँ टाइट न टाइट भइरहेको थियो, पानीमा तताएर राख्दैछु। अब यसलाई मजाले मिक्स गर्ने। कस्तो राम्रो हेर्नु त, अर्ग्यानिक घिउ भनेको अर्ग्यानिक नै हुन्छ कि गाइजहरू। अब चाहिँ मैले सबै कुरा लाएर यसलाई मजाले घोलेर राखेको छु। अब यसलाई मैले 1-1.5 घन्टा 2 घन्टा जस्तो चाहिँ मजाले अझै पनि ढडाएर राख्छु। ल त साथीहरू, अघि मैले भिजाएर राखेको छ नि पिठो, यत्तिकै टाइट भएर आएछ, मजाले भिजेछ। म चाहिँ यहाँ तेल तताउँदैछु, अब तत्तिनै लाग्यो तयारी पिठो। ल त साथीहरू, म चाहिँ सेलरोटी लगाउन स्टार्ट गरेँ। मेरो पहिलोचोटि सेलरोटी अब कस्तो निस्किन्छ है त। म चाहिँ यस्तो बोटुको चेप्टाएर लाउँछु।
फुलिने हो कि नफुलिने हो? वा फुल्यो।
बस्नु बस्नु, म बनाइदिन्छु।
दाजुले गर्छ बस्नु।
बस्नु बस्नु, दिनु दिनु दिनु, बस्नु बस्नु बस्नु। म बाहिर काम नभए म गरिदिइहाल्छु। रेस्ट गर्नु न।
दामी।
तपाईँले यहाँ काम गर्नु बनाएको थिएँ नानीले, तपाईँ यसले झन् बिरानो हुन्छ होला बेला बेला। Susan, come here.
पानी धेर भयो त्यो त कहिले हो कहिले हुने। हेर्नुहोस् त यस्तो खतरा दामी काँडै काँडाको भयो।
नखाने, हामी नखाने।
खाने
त्यो खोइ जालीहरू कहाँ छ रानी?
भर्खर देखियो।
खोइ
लु तपाईँलाई यो
काकानीमा
जालीहरू उहाँ छ, मोमोको भाँडा छ।
एउटै छैन त।
यी पानी अलिक थोरै भयो, धेरै भयो।
यो अन्तारेको नातिले चाहिँ नि मलाई हाँस उठाउँछ यहाँनिर।
ओ my God, तेल बढी भयो, तेल बढी भएछ, धेरै भुटुटुटु भयो त।
यता ल, यता नजानु ल, निकाल नानी, त्यत्रो तेल चाहिँ किन हालेछ नि? कस्तो खालको हो तिमी पनि,
अँ
तेल थपिराख्ने हो कि?
है, तेल अलिक तान्ने बेला भयो। सेलरोटी हेर्नुहोस् त गाइजहरू, सरर एक थुल्चे सेलरोटी।
यो कहिले बाँधिसक्छु होला,
यहाँनिर मेरो पुच्चे भान्जाले हेल्प गर्दै हुनुहुन्छ।
कसरी बाँधिसक्नु, मैले कहिले बाँधिसक्छु होला भन्छ।
आजको हाम्रो सेलरोटी अर्डर।
अनि त्यसरी नमस्कार गरेर पनि बाँधिन्छ त कहीँ?
फाइनली गाइज मैले चाहिँ सेलरोटी बनाइसकेँ। आजको मेरो अर्डर। अब के के गर्दै जान्छु म साथीहरू, हेर्दै जानु होला। अब के के गर्छु होला त, खै के के गर्छु गर्छु अब। साथीहरू सेलरोटी अर्डर थियो त्यो पनि लगिसक्नुभयो, तर मैले चाहिँ हतार हतारमा अर्को अरू अरू पनि बनाइरहेको थिएँ। मैले त लानुभएको चाहिँ भिडियो बनाउनु पाइनँ, तर उहाँले पैसा दिइराख्नु भएको छ। कति कमाएँ होला त मैले सेलरोटी बेचेर? गाइजहरू गेस गर्नुहोस् त गाइजहरू, लुलु तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नु है, म यसरी नै पैसा कमाउँछु। फेरि मेहनतको फल त एकदम राम्रो हुन्छ नि, पैसा थाप्दा कम्ती आनन्द आउँछ।